बच्चाको नरम गरिसकेपछि के गर्ने भनेर सल्लाह गरौँला।
के अब आकाशले लक्ष्मीलाई सिन्दुर हालेको कुरा देवीले थाहा पाएर आकाश र देवी बीच फेरि पनि सम्बन्ध बिग्रने त होइन? उता भने कालिकाले आकाशलाई कसले छुटायो भनेर लक्ष्मीलाई पुलिस चौकी लाने क्रममा भने अब लक्ष्मीले नै छुटाएको हो भन्ने कुरा पर्दाफास भएपछि लक्ष्मी र कालिका बीच फेरि पनि झगडा हुनेछ र साथै उता भने आकाश र देवी बीच फेरि पनि झगडा भएर अब त्यो सन्तान कसले राख्ने भन्ने कुरामा बहस हुनेछ। अब आउने भाग नारी भाग 238 मा भने आकाश र देवी छुटिनु हुँदैन, साथै देवीको बच्चालाई केही हुनु हुँदैन र लक्ष्मीले आकाशलाई छुटाएको कुरा थाहा पाउनु हुँदैन भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिन पनि नभुल्नुहोला। हो साथीहरू, उता भने आकाशले आफू छुटेर देवीको आफ्नो बच्चा सकुशल जन्माउनका लागि उसले लक्ष्मीसँग एउटा शर्त राखेर लक्ष्मीको सिउँदोमा सिन्दुर हालेको थियो। यो कुरा भने देवीले पक्कै पनि थाहा पाउनेछिन् र देवीलाई साह्रै पनि दुःख हुने नै छ र उसको बच्चालाई पनि धेरै दुःख नै हुनेछ। उता भने कालिकाले आकाशलाई कसले छुटायो भनेर सबै कुरा थाहा पाउनका लागि लक्ष्मीलाई पुलिस चौकीमा लगेर सबै थाहा पाउने भएकी छन्। अब भने पक्कै आकाश र देवीबीच फेरि पनि सम्बन्ध बिग्रनेछ र त्यो सन्तानको भने बिचल्ली हुने भएको छ। पक्कै पनि अब सन्तानको बिचल्ली नभएर आकाश र देवी मिल्नुपर्छ र लक्ष्मीले सबै कुराहरू भन्नु हुँदैन भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी भिडियो अन्तिमसम्म हेरी हामी साथ जोडिन पनि नभुल्नुहोला। हो, आज हामी नारी भाग 237 मा भएका मुख्य मुख्य घटनाहरू अर्थात् रिभ्यू लिएर आएका छौँ, साथै 238 मा के हुन सक्छ भन्ने प्रिडिक्सन पनि लिएर आएका छौँ। त्यसैले यस भिडियोलाई पुरा हेरी हामी साथ जोडिन पनि नभुल्नुहोला। ल साथीहरू, अब चाहिँ हामी नारी सिरियल भाग 237 मा भएको मुख्य घटनाहरू अर्थात् रिभ्यूतर्फ लागौँ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेर्न नभुल्नुहोला। स्टार्टिङमा देखाइएको हुन्छ उता सीतालाई भने सीताको सासू र नन्दले भने साह्रै नै दुःख दिइरहेको अवस्था देख्न सकिन्छ। के अब गौरवले सीतालाई बचाएर राम्रो गरियो या फेरि पनि सीता त्यो घरमा बस्नु हुँदैन भन्न चाहनुहुन्छ? हजुरलाई के लाग्छ? कमेन्ट बक्समा कमेन्ट गरी आफ्नो प्रतिक्रिया पक्कै पनि दिन नभुल्नुहोला। हो, सीताले भने आफ्नो सासु आमालाई म हजुरकै हातबाट मर्न चाहन्छु भनेपछि सीताको सासु आमाले भने उनलाई साह्रै नै कुटपिट गरिरहेकी छिन्। साथै नन्दले नबचाएको भएर उता गौरव आएर सीतालाई नबचाएको भए सीताको ज्यान पनि जान सक्ने खतरा देख्न सकिन्छ। सीता पनि अहिले फेरि पनि सुध्रिएर गौरवसँग बस्नका लागि रेडी भएकी छिन्, तर सीताको सासु र नन्दले भने बुझेका छैनन्, तर गौरवले भने सीतालाई साथ दिएका छन्। पक्कै पनि अब आउने भागमा गौरव र सीता मिल्नुपर्छ भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिन पनि नभुल्नुहोला। हो, अब भने गौरवले फेरि पनि सीतालाई माया गर्ने भएको छ र अब भने सीता र गौरवको परिवार फेरि पनि मिलेर बस्ने भएको छ। उता भने आकाशले आफ्नो देवी आफ्नो सन्तानलाई बचाउनका लागि सीतासँग एउटा शर्त राखेको छ। ऊ आफू जेलबाट छुट्नका लागि सीतासँग बिहे गर्छु, म तिमीलाई तिम्रो सिउँदोमा सिन्दुर हालिदिन्छु भनेपछि सीताले भने आकाशलाई त्यो जेलबाट छुट्नका लागि रिहाई पेपरमा साइन गरेकी छिन् र आकाशलाई छुटाएकी छिन्। पक्कै पनि आकाशले जेलबाट छुट्नका लागि लक्ष्मीलाई सिन्दुर हालेको कुरा हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला। मलाई चाहिँ यो कुरा ठिक लाग्यो, तर पछि भने यही कुराले गर्दा आकाश र देवीबीच फेरि पनि सम्बन्ध बिग्रिन सक्छ कि भन्ने डर हामी दर्शकहरूलाई लागेको छ। पक्कै पनि आकाश र देवीको सम्बन्ध बिग्रनुहुन्न भन्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरी च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला। हो, त्यसपछिको सिन देखाइएको हुन्छ आकाश लक्ष्मीलाई सिन्दुर हालेपछि आफ्नो बुढी अर्थात् देवीलाई भेट्नका लागि अस्पतालमा गएको हुन्छ र सबै प्रोसेसहरू मिलाएर अपरेसन गर्नका लागि उसले पेपरमा साइन गरेपछि भने डाक्टरले अपरेसन गर्नका लागि अपरेसन कोठामा लगेपछि पक्कै पनि देवीले सकुशल सन्तान जन्माएकी छिन्। देवीले सकुशल सन्तान जन्माएको देखेर को को खुसी हुनुहुन्छ, जो जो खुसी हुनुहुन्छ कमेन्ट बक्समा म छु है भनेर कमेन्ट गर्न पनि नभुल्नुहोला। हो, देवीले भने आफ्नो कोखबाट आफैले नै सकुशल सन्तान जन्माएको देखेर आकाशको सासु आमा र उता गाउँको भाइ पनि खुसी भएका छन्, तर उता कालिका भने साह्रै नै दुखी भएकी छन्।
किनकि कालिकाले आकाश र देवीको बच्चा हुनु हुँदैन भन्ने धेरै प्रयास गर्नका लागि आकाशलाई जेलमा हाल्ने ठुलो षड्यन्त्र पनि रचेकी थिइन्, पक्कै पनि हो। त्यसपछिको सिन देखाइएको हुन्छ, देवीको आमाले आफ्नो छोरीलाई म मेरो घरमा लान्छु भनेपछि आकाशले भनेका हुन्छन्, पक्कै पनि आमा हजुरले लान सक्नुहुन्न, किनकि सुत्केरी क्रममा स्टार्टिङमा नै माइती लगेर राखेपछि नराम्रो हुन्छ र न्वारनपछि पक्कै पनि म देवीलाई हजुरको घरमा अथवा माइत लगेर छोडिदिन्छु भनेपछि पक्कै आमाले हुन्छ भनेपछि आकाशले आफ्नो श्रीमती देवीलाई घरमा लगेर गएको देखेपछि भने घरमा कालिका र लक्ष्मी सक भएका छन्। पक्कै पनि कालिकाले लक्ष्मीलाई भनेकी हुन्छन्, आखिर आकाश कसरी निस्कियो जेलबाट, आखिर तिमी र म बाहेक अरू कोही गएर निकाल्न त सक्दैन कि आकाशले पुलिसलाई भित्रभित्र घुस खुवायो भन्ने कुरा भनेपछि पक्कै पनि अब लक्ष्मीको भने फेरि पर्दाफास हुने भएको छ। के लक्ष्मीले आकाशलाई बचाउनका लागि कालिकासँग दुश्मनी मोल्न सक्लिन् त? उता भने आकाशले आफ्नो बुढी श्रीमती देवीका लागि केही सामान, फलफुल र मासु लिनका लागि बजार जाने क्रममा भनेका हुन्छन्, आकाशले आफ्नो आमालाई भनेका हुन्छन्, पक्कै पनि म मेरो बुढीलाई माया गर्छु, तपाईँहरूले केही पनि गर्न सक्नुहुन्न भनेपछि कालिकाले भनेकी हुन्छन्, पक्कै पनि घर चाहिने रहेछ त, अनि किन हामीसँग झगडा गरेर निस्केको भनेपछि आकाश गएका हुन्छन्। साथै कालिकाले भनेकी हुन्छन् लक्ष्मीलाई, हेर लक्ष्मी, आखिर आकाश कसरी निस्कियो त जेलबाट, तिमी र म बाहेक कोही गएर निकाल्न सक्दैन कि आकाशले भित्रभित्र घुस खुवायो त भन्ने कुरा थाहा पाएपछि कालिकाले भनेकी हुन्छन्, हिँड, यो के हो कुरा, कसरी निस्कियो भन्ने कुरा सबै बुझेर पुलिस चौकीमा जाम भनेपछि लक्ष्मी डराएकी छन् र जान मानेकी छैनन्, किनकि लक्ष्मीले नै आकाशलाई जेलबाट छुटाउनका लागि पेपरमा साइन गरेकी थिइन्। पक्कै पनि अब भने लक्ष्मीको सबै कालो करतुत आकाशसँग मिलेको कुरा कालिकाले थाहा पाएपछि भने कालिकाले लक्ष्मीसँग फेरि दुश्मनी मोलेर देवी र आकाशलाई साह्रै नै दुःख दिने भएकी छिन्। अब आउने नारी भाग 238 मा भने लक्ष्मीले सबै कुराहरू नबताएर आकाशलाई सपोर्ट गर्नुपर्छ र कालिकामाथि दुश्मनी मोल्नुपर्छ र उता आकाश र देवी फेरि पनि मिलेर त्यो सन्तानलाई सकुशल राख्नुपर्छ र उता सीता र गौरव बीच फेरि पनि मिलन हुनुपर्छ भन्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी हामी साथ जोडिन पनि पक्कै नभुल्नुहोला। साथै हजुरहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ त्यहाँबाट म यो ठाउँबाट हेर्दैछु भनेर आफ्नो ठाउँ पनि कमेन्ट गर्नुहोला। हजुरलाई नारी सिरियल भाग यो रिभ्यू कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हजुरहरूलाई नारी सिरियल भाग 1 देखि 237 सम्म नछुटाइ हेर्ने को हुनुहुन्छ, जो हुनुहुन्छ कमेन्ट बक्समा म छु है भनेर कमेन्ट गर्न नभुल्नुहोला। आजलाई यति नै। जय नारी।